नमस्कार दर्शक, अहिले हामी तपाईँहरूको समक्षमा गोपमोहन क्षेत्रबाट जोडिरहेको छौँ। दर्शक पनि एउटा प्रश्न लिएर फेरि हामी बीजेपीको नेतावर्गहरूलाई यहाँनिर प्रश्न तेर्साउँदैछौँ। हजुरहरूलाई थाहा छ, सिलगढी क्षेत्रमा हिजो एउटा गोर्खे चेलीलाई अभद्र, जुन चाहिँ स्टुडेन्ट थिए, स्कुलमा स्कुल कलेज पढ्ने स्टुडेन्ट थिए, उहाँलाई अभद्र नराम्रो शब्दले रन्डी सन्डी भनेर पनि सम्बोधित गरेकोहरू शब्दहरू हजुरले डिजिटल प्लेटफर्म न्युजहरूतिर हेर्नुभयो होला। र हजुरहरूले हेर्नुहुँदैछ अहिले यहाँ बीजेपीको नेतावर्गहरूले सुभेन्दु अधिकारीमाथि आक्रमण भएको लिएर यहाँ प्रदर्शन गर्दैछन् भनेदेखिलाई हाम्रो गोर्खे चेलीमाथि लागेको आरोपमा, हाम्रो गोर्खे चेलीमाथि लागेको कुराहरूमा चाहिँ उहाँहरूले के विरोध गर्नुहुन्छ त भन्ने पनि प्रश्न छ। के यो माथि प्रश्न उठाउनुहुन्छ त, के यो लिएर प्रदर्शन गर्नुहुन्छ त भन्ने पनि प्रश्न छ। के बीजेपीको नेतालाई लाग्दा मात्रै हजुरहरूले प्रदर्शन गर्ने, के हाम्रोलाई लाग्दा प्रदर्शन नगर्ने त भन्ने प्रश्नले म यहाँ बीजेपीको नेतावर्गहरू छ उहाँहरूसँग जवाब लिन चाहन्छु। हजुरहरूलाई मेरो प्रश्न सुनिहाल्नुभयो है। हिजो तपाईँहरूले सुभेन्दु अधिकारीलाई आक्रमण गरेको लिएर प्रदर्शन यहाँ गर्नुहुँदैछ, तर हाम्रो गोर्खे चेलीलाई यस्तो अशब्द भन्यो। हामी कुनै जातिलाई तँ बिहारी तँ बङ्गाली भन्नु चाहँदैनौँ, सबैको सेन्टिमेन्ट हर्ट हुन्छ, किनकि हामी सबै एक समान हौँ। तर यस्तो प्रकारले हामीलाई ट्रिट गर्छ, यस्तो प्रकारले हामीलाई हेप्छ, यस्तो प्रकारले हामीलाई छुट्याउँछ भनेदेखिलाई के यो विषयमा तपाईँहरूले प्रदर्शन गर्नुपर्ने मुद्दा होइन त?
हजुर, विशेष गरी त सम्पूर्ण जयगाउँवासीलाई नमस्कार। र जुन प्रश्न तपाईँले गर्नुभयो एकदमै राम्रो गर्नुभयो। र जुन सिलगढीको हिजो सिलगढी तपाईँको यो सायद कुनै जुन जग्गामा भयो हाकिमपाडामा, हिजो म कारणवश सिलगढीमा पनि थिएँ र सुन्नु पाएँ, मैले देखेँ सोसल मिडिया मार्फत। यो एकदमै निन्दनीय हो, यो यसको हामी घोर प्रतिवाद गर्छौँ। हामी आज गोर्खा चेली मात्र नभएर सम्पूर्ण जति पनि बिहारी, बङ्गाली, मारवाडी अरू आदिवासी समुदाय हुनुहुन्छ, जो चेली जुनै चेलीमाथि पनि उसको कुनै इज्जतमाथि एउटा लालछना आउँछ भनेदेखि हामी युवा मोर्चा एवं भारतीय जनता पार्टीले हामी घोर विरोध गर्छौँ।
के यो विषय लिएर तपाईँहरू प्रदर्शन गर्नुहुन्छ त?
हजुर, हामी यसमा अब हामी पार्टीकोसँग पनि विचार विमर्श गर्दैछौँ र हामीले यो 6-7 महिना अगाडि पनि जयगाउँमा GP2मा एउटा मुस्लिम चेलीलाई हुँदा पनि आज हामीले प्रदर्शन गर्नु खोजेकै हो। हामी उहाँको घर जानु खोजेको, इभन हाम्रो एमपी एमएलएज्यू विशाल लामाजी पनि आउनु भएको थियो, तर उहाँलाई प्रशासनले पस्नु दिनु भएन। आज प्रशासनले किन पस्नु दिँदैन?
त्यो त तपाईँको उहाँ थियो, ठिक छ, त्यो अर्को विषय थियो, रेप केसको विषय थियो, त्यो अर्को सम्बन्धित विषय थियो।
हजुर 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 हामी हजुर हजुर
यहाँ त एउटा स्टुडेन्टलाई अभद्र शब्द भन्दैछ, नेपालको भनेर ट्याग लाउँदैछ, जबकि प्रमाण र हिस्ट्री सबै हाम्रो यहाँ छ।
हजुर हजुर
अब यसरी हामीलाई आफ्नै ठाउँमा वञ्चित गर्छ र हाम्रो ठाउँमा नै हामीलाई बाहिरको भनेर भन्छ भनेदेखिलाई यसमा के बीजेपीले स्ट्यान्ड लिनुपर्ने हो कि होइन त?
अवश्य लिन्छ र हामी यसको विचारमा सरसल्लाह पनि गर्दैछौँ। जुन नारीले भन्यो उसलाई पक्रेको त छ, तर उसलाई कडा कडा हजुर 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 यसमा बोल्दैछ।
न त हामीले यहाँ देख्छौँ कुनै बीजेपीको एमएलए, न त सुभेन्दु अधिकारी होस्, न त दार्जिलिङको सांसद होस्, कसैले पनि बोलेको देख्दैनौँ।
अहिले हिजोको घटना त तपाईँले थाहा पाउनु भइहाल्यो, हिजो सिलगढीमा मात्रै नभएर उता कुचबिहार पनि भएको छ। यसले गर्दा अलिक सबैजना बिजी छ र हामीहरू बारम्बार भन्छौँ, आज यदि एउटा कुनै गोर्खा चेलीमाथि लालछना लगाउँछ भने यो दुर्भाग्यपूर्ण हो। जुन नारीले बोल्दैछ उसले गोर्खाको इतिहास यो भूभागमा उसले खँगालेर हेर्नुपर्छ। उसलाई ज्ञानको अभाव भएकोले आज उसले जुन प्रकारले भाषाको प्रयोग गर्दैछ यो एकदमै निन्दनीय हो। यो युवाले मात्रै होइन, प्रत्येक गोर्खाहरूको जिम्मेवारी हो, जोडले आवाज उठाउनुपर्छ भन्ने हामीहरू दाबी राख्छौँ।
हजुरको परिचय बासुदा, আপনার জানে গোর্খা হিস্ট্রি, আপনি তো গোর্খার সঙ্গে বর্ষ বর্ষ বসা আছেন, আপনার বিজেপি, আপনার তো আমরা হিস্ট্রি জানে, কিন্তু এরকম অ্যালিগেশন লাগাইছে একটা গোর্খা চেলি উপরে অশব্দ অশব্দ প্রয়োগ করছে, কি বিজেপি এই বিষয় নিয়ে স্ট্যান্ড নিবে না?
म विनन लामा।
সেটা আমি একটা কথা বলছি, বিজেপি এমন একটি দল, সর্বভারতীয় দল, এবং এই দল সকলের মানুষের পাশে আছে, সাধারণ মানুষের উন্নয়ন চায়। এই জিনিস কখনোই কাম্য না, জাতি ধর্ম নির্বিশেষে, সে গোর্খা হোক, আদিবাসী হোক, বাঙালি হোক, মুসলিম হোক, যে কোনো জাত হোক, সেটা ফ্যাক্টর নয়। আমাদের যে মানবিক দিকগুলো আছে, মানুষ মনুষ্যত্ব হারাতে চলেছে, এই ধরনের কমন্স যারা করছে,
কিন্তু এক কমিউনিটিকে নিয়ে, কিন্তু এক কমিউনিটিকে পয়েন্ট আউট করে পার্টিকুলার ব্যক্তিকে হ্যাঁ ওই বলতে পারবো, ঝগড়া হইতে পারে।
যারা আক্রমণ করছে, আমি মনে করি এই লোকগুলোকে চিহ্নিত করা প্রয়োজন আছে এবং কঠোরভাবে প্রশাসনিক উচিত এই লোকগুলোকে চিহ্নিত করা, তাকে উপযুক্ত শাস্তি দেওয়া। এই ধরনের মন্তব্য যারা করবে, সেটা বিজেপি করুক, সিপিএম করুক, আরএসপি করুক, কংগ্রেস করুক, তার সাথে আমার কোনো এ নেই। মানবতা যে জায়গাটায় আছে, আমাদের শিষ্টাচার যেটা আছে, আমরা ছোটোর থেকে একটাই জানি, শিষ্টাচার। মানুষকে ভালোবাসতে হবে, মানুষের পাশে থাকতে হবে, কাউকে ক্রিটিসাইজ করা যাবে না। যে কথা বললেন যে একজন স্টুডেন্টকে বলেছে, খুব দুঃখজনক ব্যাপার, সেটি আবার মেয়ে, মার রূপ।
তাকে যদি আমরা মা রূপে দেখতে না পারি, যদি সে মা রূপ ভাবতো তাহলে এই কাজে এই জঘন্য কথা সে বলতে পারতো না। এবং যেটাই এটা বলেছে জঘন্য কথা, তাকে সঠিকভাবে চিহ্নিত করে তাকে উপযুক্ত সাজা দিতে হয়।
এ শব্দ প্রয়োগ করে গোর্খা সেন্টিমেন্টে হট করছে, কে ये বিষয় নিয়ে বিজেপি স্ট্যান্ড নিবে গোর্খাদের কি খালি ভোট ব্যাংক বানাবে?
হ্যাঁ, আমরা আগামী দিনে চিন্তা করব, আগামী দিনে আমরা চিন্তা করব যারা এই ধরনের ষড়যন্ত্রকারী বা যারা এই দুর্নীতিবাজ, এদেরকে চিহ্নিত করে এদের উচিত ব্যবস্থা করতে হবে। আগামী ভবিষ্যৎ প্রজন্মে যেন এই ধরনের চিন্তা ভাবনা নিয়ে মানুষ কিছু করার আগে সে চিন্তা ভাবনা করে, কিছু বলার আগে।
আপনার পরিচয়?
আমার নাম বাসুদেব সিংহ, জয়গাঁও 1 জিপি গ্রাম পঞ্চায়েতের বিরোধী দলনেতা বাসুদেব সিংহ।